के भयो अभिषेक? अभिषेक, एउटा कुरा सोधौँ। उफ, मेरो प्यारी हो, तिमी त स्टिकर मात्रै पठाउने हो, मैले देखेको छु हर समय। स्टिकरले नछोड्ने भयो तिमीलाई जिन्दगीमा। तिम्रो स्टिकरले म कल गरौँ। तिम्रो स्टिकरले नि कहिले काहीँ नछोड्ने भयो। यति महँगो टिकट मैले पहिलोपटक सुने। ल हेर्नुहोस् त त्यहाँ, अहिले हेर्नुहोस् त टिकट कति महँगो छ। हेर्नु त टिकट, हेर्नु त, कतारबाट नेपालको एयरलाइन्स हेर्नु त। राम्रो, तपाईँहरू छक पर्नुहुन्छ, युरोपभन्दा नि महँगो रहेछ। खै देविका रे, खोइ को Devika? Devika Nepal tour Nepal. Okay, no, okay, no, okay, no. यिनीहरू खुसी हुन्छ होला नि देविका नेपाल गयो भने त। राम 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 राम। ओहो, अब त देविका नेपाल गएछ अरे भनेर त खुसी हुन्छ होला है। मैले झुकाएको है, भ्रम हो नि फेरि। अब कतार आएको मान्छे नेपाल जान्छ त भने एक वर्षमै गएको छैन, भ्रम हो। फेरि मान्छेहरू चाहिँ हो कि क्या हो भन्छ, होइन। उनीहरू त खुसी हुन्छ होला, आमै देविकाले त छोडेछ अरे कतार भनेर हल्ला फैलाइदिन्छ। के आइडिया आएको यस्तो यो? कसले बनाइदिएको यो? के आएको यो? के हो यो? नेपालको के पठाएको यस्तो यो? ए राम, के हो कि गाई तेरिका। ल जाऊ भाइ ब्लगमा, ल यस्तो मेरोमा चल्दैन यार। के हालिदिएको यस्तो यो स्टिकर त स्टिकर गरिसकेँ, म्युटै गरिदिइसकेँ। के के हालिदिन्छ हालिदिन्छ यार यस्तो। के के कहाँबाट आएको यस्तो यो भाइ? अಯ್यो नि, म त नि कहाँबाट आएको यस्तो? ल हेर फेरि। के बनाएको छ है? के बनाएको गाई चाहिँ हो? म्यासेज देखाएको छैन है, नपढ्या भनेर नरिसाउनु। ब्लक गर्नु न सिस्री, ब्लक गरेको दुई तिनजनालाई गरिदिइसक्यो। के पठाएको त्यस्तो? ए आमा, मेरोमा मात्रै आयो कि अरूकोमा नि आएको छ गाइस? ल हेर, फेरि अर्को आयो, हेर्नु न यहाँ। होइन हो, ब्लक गरेको मान्छे चाहिँ कसले अनब्लक गर्छ हो? ए भगवान्, के आएको के यस्तो? ए राम, ओइ मोडहरू कहाँ छ है? मोड छैन मेरोमा कोही पनि। मलाई त के के बनाउँछ बनाउ। ल हेर, होइन हौ, कति धेरै आएको के यो? के भएको यो गाई? के गरेको यो? मलाई कस्तो बनाएको के यार? के गरेको के यो? म त रिस उठिसक्यो यार।
सोम किन हेर्नु न यार, के के हुन्छ। ब्लक है हानेको त मैले पनि हानेको छु त, हानेको आएको आइ गर्दो रहेछ। के के स्टिकर राख्दै यार, गरेको मैले नि गरेको। अनि मैले ब्लक अप्सन त कसैलाई नि हानेको, मैले नै हानिदिएको। खोइ कहाँबाट आउँछ हौ ब्लक म्युट? गरेको हो प्यारी, गरेको हो, गरेको हो। ग्रुप कलमा कसले फोन गर्छ हौ फेरि मलाई? को आइपुग्यो फेरि? रिस उठ्दो यार, कहाँबाट आउँछ आउँछ यस्तो मान्छेहरू। खटाङ खटाङ स्टिकर पठाउँछ त, म्यासेजै नदेख्ने गरी गटङटङ बनाएर यार। त्यही त नि, के पो म त छक्क परेँ कि एकैचोटि त्यस्तो आउँदा त। मलाई थाहा थिएन, म त यस्तो टिकटकको बारेमा त्यस्तोहरू, मलाई यो स्टिकर पठाउन यो म्यासेज झ्याउ लाग्छ यार मलाई, झ्याउ यस्तो के हुन चाहिने नचाहिने। ल हेर फेरि आयो। को ए भगवान्, कसले ब्लक अनम्युट गर्छ? ए आमा, अनम्युट नगरिदिनु नि यार। म्युट गरेँ त मैले, ल म्युटै हुँदो रहेछ के भाइ? ऐ ल हुँदैन है, के भएको है? हानिदिएको छु, तपाईँले नै हानिरहेको छ, हुँदैन है। के आइडिया आएको छ यस्तो? हजुरको फ्रेन्ड होला नि। नाइ होइन होइन, त्यस्तो गर्न मिल्दैन। ब्लगमा मेरो मोडहरू छ त्यहाँ, मोडहरूले हान्दा पनि आइरहेछ यार, म अचम्म लागिरहेछ। खोइ कहिले भएको थिएन त यस्तो त, आइरहन्छ गइरहन्छ, खै नयाँ नयाँ आउँछ, एकैछिन आइडी बनाएर आउँदो रहेछ, एकछिनमै आइडी बनाउँदो रहेछ कि क्या हो खोइ। ब्लग भनिरहेको छु, मेरो प्यारीले ब्लग हान्दैछ। हजुरको फ्रेन्ड नाइ, मेरो फ्रेन्ड होइन यार, कसम मेरो फ्रेन्ड होइन। मेरो फ्रेन्ड लिस्टमा गएर हेर्नु त, मेरो मोडहरू त 4 जना 5 जना त हुनुहुन्छ, आउनु भएको छैन, एउटा ऊ मात्रै आछ, डियर जिन्दगी मात्रै आछ। के फ्रेन्डको हो क्या खै त्यो के भन्छ, त्यो राख्न मिल्छ क्या, तपाईँहरूले नि राख्न मिल्छ क्या त्यो, जसले पनि राख्न मिल्छ प्यारी, तपाईँले नि राख्न मिल्छ नि। त्यो के गर्नुपर्छ भने जाने हो, ए त्यस्तो होइन, छ्या त्यस्तो चाहिँ राख्न मिल्दैन लु, त्यस्तो चाहिँ गर्दैन। होइन होइन होइन, मलाई जिन्दगीमा कसैले पनि त्यस्तो भनेको छैन, कसैको मनमुटुभित्र सफल नभएको मान्छे म, कसैले नि मलाई माया गरेको छैन। मेरो जीवनमा माया गर्ने कोही पाएको छुइनँ त्यस्तो साथीहरू। म आफै टेढो हुन्छु, कसले मलाई माया गर्छ यार। म त जीवनमा त्यस्तो भएर नजिक कसैसँग भएको छैन म। हो र हजुर हो भने साँच्ची हो, चाहे केटा होस् चाहे केटी होस्, त्यस्तो नजिक क्लोज भएर ए मलाई मन पर्दैन। भोलि त्यति छिटो भएको राम्रो पनि हुँदैन, भोलि टाढा हुनुपर्छ जिन्दगीमा। म त्यो भन्ने मात्रै हो नि, मलाई गर्छु म यस्तो छु भन्ने, भोलि पर्दाखेरि केही हुने होइन। फेरि म त एकदम हो नि, फेरि क्लोज भएपछि जिन्दगीमा आज देविका बहिनी खै त माया रे नानीले माया गर्नु पर्यो नि दिजु रे, गर्नु न हौ। खोइ मलाई साथी छैन त्यस्तो। मैले आज मेरो साथीलाई कुनै मनको कुरा पोखेँ भने भोलि कतै लगेर आइदिन्छ, त्यो कतै लगायो भने भोलि टिकटक सामाजिक सञ्जालमा भाइरल हुनु भयो। जिन्दगीमा बुढा बाहेक अरू कोही सोच्नुहुन्न, चाहे केटा होस् चाहे केटी होस्, साथीहरूको सङ्गत लाग्यो भने आफै बिग्रिन्छ भो भाइ जिन्दगीमा, होइन रेक्टर? साथीहरूको सङ्गत गऱ्यो भने के हुन्छ भनिदेऊ, आफै बिग्रिन्छ हो कि नाइ? यस कि नो? तिम्रो आइडी गयो, तिमी त तिमी नै हो रहेछौ, आइडी सधैँ गुमाएर बस्छौ। गाइस सबैजनाले स्क्रिनमा डबल ट्यापिङ गर्नुहोस् त।
तिमी आइडी गुमा गुमाई गर्दो रहेछ, बनाउन नै सही हो माया, त्यही भएर कसैलाई पनि हो नानी। म जीवनमा नाइ छाडा बोल्छ के ऊ त्यस्तै बोल्छ। म त लाज लाग्छ फर्केर हिँड्छु यो रियाक्टरको लाइफमा त लाज लागेर म फर्किन्छु नि। ए यो अर्को खोलेको जुरे हो, खोलिसक्यो रे, मलाई थाहा छैन, खोलिसक्यो रे उसले हो। यो सक्ने रहेछ आइडी खोल्न नि तिमीले। राम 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 राम। कति पुर्यायो फलोस्? तिमीहरूको आइडी त कति छिटो जान्छ है, के गर्छौ है आइडी? तरकारी भात पकाएर खान्छौ कि क्या हो? आइडी त तरकारी भात पकाएर खान्छौ जस्तो छ है। राम राम राम। रमाइलो गफ, रमाइलो गफ कस्तो हुन्छ रमाइलो गफ, मलाई पनि सिकाइदिनु नि। दिदी बहिनी बनाउनु पर्छ तर मन दिदी बहिनी त झनै बनाउनु हुँदैन। दिदी बहिनी बनायो पछाडि छुरा हान्छन्। आफ्नै दिदी बहिनी त आफ्नो हुँदैन, पराई बनाएको त झनै राम्रो हुँदैन। मलाई नि सिकाउ न रियाक्टर, साथी बनाउनु पर्छ जिन्दगीमा। मेरो दुईजना छ छोरी मान्छे। म मुटुदेखि माया गर्ने मान्छे एकजना भक्तपुर हुनुहुन्छ, एकजना अब देविका छ होइन। मनदेखि अहिलेसम्म बनाएको चाहिँ छैन होइन। अब मलाई हुन्छ रोटी। कल्पना को कल्पना आउँछ हौ मलाई यहाँ ट्विट कलमा। कता पुग्यो यार कमेन्ट त? सही हो भनेछ, हाई भनेछ, के हो त्यो भनेको? अनि हाँस उठ्छ रे। अनि मैले रेक्टर हो, रेक्टरले जहिले त्यस्तै बोल्छ हो, ऊ त त्यस्तै हो पागल नि, कराइदिन्छु नि मैले किनकि त्यसले त्यस्तै बोल्छ रेक्टरले। खोइ कुन आइडी खोलेर आएको छ रेक्टर तिम्रो? अर्को कुन आइडी हो? कहिलेकाहीँ त रमाइलो हेर्नुपर्छ। कुन आइडी छ तिम्रो? तिमीले आइडी खोल्छौ यार, थट। म त भात तरकारी पकाएर खानु खोले हो के हो त? तिम्रो त महिनामा 3वटा आइडी बन्छ यार। 1000 जति कोइन फ्यालिदेऊ त, 1000 जति अन्सु वर्माकोमा गएर कोइन फ्यालिदेऊ त, ए 100 रोज देऊ त। नयाँ आइडी त खतरा, त्यहाँ गएपछि पो त ए कटङटङ आइहाल्छ नि फलोस् होइन क्या अरे। 1000 चाहिँ कोइन खर्च गरिदेऊ, 1000 फलोस् 2 मिनटमै हुन्छ नयाँ आइडी त। मेरो त त्यहीँ गएर बनाएको, मेरो मैले लेभल पनि त्यहीँबाट बनाएको हो। मेरो 28 29 त मेम्बर हटै छ, कति मैले खर्च गरेँ होला त। त्यो है म जथाभावी जाँदिनँ नि, म यसरी नै हो बरु। म अरूलाई कति अरूलाई झप्पै त। मेरो दिदी आउनु भएछ ल। रेक्टर रेक्टर बनाएर प्यारी तानिदेऊ त। कता गयो मेरो हातले त यार, कता गयो हौ दिदी?
के छ केटी?
के हुनु यार, यस्तै हो दिदी, सुती सुताई बसी बसाई
टिन टिन भइरहेछ मलाई त यार।
किन टेन्सन नमान्नु न यार, भइसक्यो त अब।
मिल्ती?
हाँ?
मिल्ती?
नाइ।
ए कसरी कन्ट्याक्ट गर्ने त?
कन्ट्याक्ट भइसक्यो मैले चाहिँ। अब केमा केमा पैसा छैन यहाँ, मबाट पठाउन।
हो?
हो, मैले त कहाँ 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 कहाँबाट करे गरेँ अब।
तिमीहरू त गरिहाल्छौ नि।
गर्छौ नि यो जिन्दगीमा परेको चिजपछि भइहाल्छ नि सबै कुरा।
इमोमा गर्नु के रे? कसले हो?
केमा? होइन होइन, त्यस्तो कुरा होइन, हाम्रै कुरा, घर व्यवहारिक कुरा। नै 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 नै, हाम्रै कुरा गरेको।
बोटी मरे।
तिमीहरूलाई टेन्सन हुन्छ, काम धेरै भएर भाइरल हुन पाएको छैन। त्यस्तो भाइरल हुनु परेको छैन रेक्टर यार।
भाइरल हुनु छैन हौ रेक्टर।
छ्या, भाइरल हुनु छैन यार, हामी त भाइरल हामी भाइरल रोग भाइरस छैन।
भाइरसदेखि टाढा हुने हो।
हामी भाइरसदेखि चाहिँ टाढा भइसक्यो मान्छे, के को भाइरल हुने होइन र द?
हो।
ह्याप्पी बर्थडे भनिदिनु है नानीलाई। Happy birthday.
भोलि।
ल आजैदेखि मेरो लागि चाहिँ।
हाँ?
देविका र कुमार भिना झगडा गरेर देविका निस्केको बाहिर अरे हो मङ्गला सिस रे।
यो अरे अरेका कुरा पनि कति चासो हजुरहरूलाई, जेसुकै मरुन् उनका जोइ पोइ गाँठे। अचम्म पर्छु म।
कहाँ निस्किन्छ हो कोठाबाट बाहिर चाहिँ? हे राम राम राम, आफ्नो कोठाबाट बाहिर
झगडा गरौँ कि सो कसका कसका जोइ पोइको झगडा हुन्न घरमा?
रमजानले धेरै खुसी।
सबैजना एकदम अँगालो हालेर चुम्मा चाटी गरेर बस्छन् र कसैको देखिन्छ कसैको देखिन्न, कति चासो।
अब दिपा दिदी ड्रप लिन अब गाडी लिएर जाँदै हुनुहुन्छ नेपाल।
अचम्म।
लिन आइपुग्ने बेला भइसक्यो।
माथि किचनमा छ, जाउँ ल्याउनु।
भिनाजुलाई गाडी लिएर जानु रे भन्दैन।
कहाँ, किन, कति बेला?
एयरपोर्टमा।
कसलाई?
कालीलाई।
हावा हावा बोल्छ यो बाउलाई।
ल हेर कस्तो विश्वास नगर्ने मान्छे होला। मलाई एउटा डिभोर्स
बोका छ, तिमी पनि नाटक गर्थ्यौ रेक्टर।
हे माया, मलाई बोका रे, कस्तो बोका भनेको के हो यार, मन जान्दैन।
यो हल्ला के छ, हल्ला के छ, टन्टा के छ यो कसको घरमा एकदम यो गाउँमा यस्तो तपाईँहरू कस्तो अनएजुकेटेड कस्तो कुरा गर्नुहुन्छ क्या? त्यो गाउँमा बस्ने मान्छेले नै यसरी कुरा काट्दैन होला, यो टिकटकमा त्यति धेरै कुरा काटेर बस्ने।
होइन, सुनाउनु त चाहिँ कसले रहेछ हो दिदी, म त अचम्म लाग्छ हो दिदी।
अचम्म पर्छु यार म त, मान्छेलाई डिप्रेसनमै पुऱ्याउँछन् हौ।
मान्छेलाई बाँच्न नदिने भयो यिनीहरूले यार जिन्दगीमा, साँच्चीकै हो यार।
जोइ पोइको झगडा कसको हुन्न?
बोका होइन क्यारे फेरि के भनेको छ त यहाँ? बोका त भने खान, केटा भने होइन त, बोकै त भने खान प्यारी पनि।
अयामा मरिगएँ म त।
ए जिन्दगीमा मान्छे
सानो सानो यहाँ भित्र ढोका लाग्यो, च्यानल गेट लाएर बस्छ छोरा, बाहिर जाने।
तपाईँलाई मैले के पठाइदिन लागेको थिएँ बिर्सेछ यार।
के भन्छ? सानो सानो घर छ मेरो रुद्र, यहाँ ढोका लाग्यो।
हामीले ढोका ढक्याएको हो र अरे के भने?
रुद्रपुरको गोरे बाबु,
म त बुझ्दिनँ यार यस्तो कुराहरू।
त्यस्ता कुरा छोडिदिनु सिस, नभएको कुराहरू रे हो नि। दिपा दिदी नि कति राम्री हो फेरि रे, यो को कान्छी हुन् फेरि?
खोइ को हुन् गुण।
Thank you कान्छी पुतली, राम्री भनेकोमा तिम्रो मन राम्रो भएर राम्रो देखेको हो।
अब देवीका 5-6 दिन अनलाइनमा नआउँदा यिनीहरूले त कहाँ गएछ भनेर खोज्छन् होला है, धुइँ पत्ता लाएर।
घुरे बाबु
दुईजना सिस नै राम्री हुनुहुन्छ अरे हो र? धन्यवाद, thank you so much Punamji, धन्यवाद। राम्री त छैन, हजुरको हेर्ने नजर राम्रो भएर हामीलाई राम्री देख्नु भयो, त्यसैमा खुसी लाग्यो। उडाइदिनुहोस् डबल ट्यापिङ चाहिँ बरु सबैजनाले। मेरो बिग फ्यानहरूको
तैँले चाहिँ एउटा काम चाहिँ बेमान गरिस् के, त्यो बेला मलाई पनि गर्नु पर्दैन पापिनी। अब म झगडा गर्छु तँसित।
ला फेरि हेर न मलाई यहाँ सामाजिक सञ्जालमा जे पाइ त्यही होइन है।
झगडा गरौँ
अहिले केही कुरा नकोर्नु
गाइस, मङ्गलालाई ठोकम भन है, यहाँ त कमेन्ट गर।
यहाँ केही कुरा नभन्नु है यार, मेरो यहाँ अलिकति लडेर टाँस्दै हाल्छ फेरि। ठोक्नु।
के अरे फेमस मान्छेहरू हुँदा चासो त हुन्छ नि भाइ, हौ भाइ नि रे हुन्न हौ। ठोक्नु गाई, ठोकौँ गाइस, ठोकौँ ठोकौँ है।
ए ल कसले ठोकौँ भन्छ गाइज, मलाई कसैले ठोक भन्ने मान्छे को को छ ल?
ल कतिजनाले ठोकौँ भन्छ है त। ल मङ्गलालाई ठोक्ने कि नठोक्ने ल भन्नु।
ल एउटा मेरो ल मलाई त अब फेरि मेरै फ्रेन्ड लिस्टमा बसेको मान्छेले ठोक्नु भन्नुभयो, अब अरूले भन्नुहोस्, अरू भन्नुहोस्।
ठोकौँ कि नठोकौँ?
म त भन्दिनँ अरे, ल अरूले भन्नुहोस्। अब अरू नि छ नि त यत्रोजना, यत्रो 200 300 पिपल मान्छे एकजनाले ठोक्नु भनेर हुन्छ त? अरूले त मलाई माया गर्दो रहेछ नाइ रे हो। मलाई माया
ठोकौँ कि नल? कसको धेरै बाहुल्यता हुन्छ है त।
म पनि भन्दिनँ अरे। अयो नि अब एउटा
परेको म बेहोर्छु, ठोकौँ रे।
नाइ रे, नाइ रे, सबैले नाइ भनेका छन् भनेर हुन्छ, म पनि भन्दिनँ।
मङ्गलालाई ठोकौँ।
ल मलाई सपोर्ट गर्ने रहेछन् सबैजनाले, नाइ भन्दा भनेन नि त। अಯ್यो यस्तो नै हुन्छ त माया। ल मलाई माया
गर्ने थाहा छ नि त।
मलाई पनि माया गर्ने मान्छे रहेछन् भन्ने आजबाट थाहा भयो ल मेरो प्यारीहरूले।
मलाई चित्त दुख्यो तिमीदेखि।
किन, मैले के बिगारेँ?
मान्छे छटपटिरहेको छु म त्यो कुरामा।
छटपट्टि त झन् न्यु खबर सुनाइदिएको छु त, कस्तो होला।
साँच्चै हो?
के हो? मैले बिहानै भनेको थिएँ त।
बिहान तिमीले भने फलो ब्याक दिनु न रे रुन्चीले। यस्तो रुन्ची मान्छेलाई कसले दिन्छ? जिस्काएको क्या रुन्ची भनेर रचना दिएँ मैले।
फलो ब्याक त सबैलाई दिनुहुन्थ्यो नि, भोलि गएर कता कता भन्ने होलान्। मलाई त कति 10,000 फलोइङ लिस्ट बनाएर बस्न मन लागेको थियो।
गोरे बाबु मलाई बोलाउँछन् त्यो ठाउँमा नामले 274 जना हुनुहुन्छ मेरो भिडियो हेरेर आइदिनु त पाएको काम।
आज त मङ्गलाको फ्रेन्ड यहाँ आएर कमेन्ट गर्दैछ भगवान् तपाईँहरूलाई। 274 जना हुनुहुन्छ अरे, 200 मात्रै हुनुहुन्छ?
मेरोमा 271 देखायो, 274।
मेरोबाट त 290 जना देखाछन्।
खोइ अब यो होस्टलाई धेरै देखाउँछ क्या।
हो गाइस, कतिजना हुनुहुन्छ?
नामले पाएको कामले पाएको कुमार सुनार दाइको छोरो।
यहाँ त 292 93 देखाइरहेछन्, 280 जना अरे। 88। ए म त यहाँ 96 देखाइरहेको छु, 300 देखायो अहिले त।
कोही दिदी
ल सबैजनाले डबल ट्यापिङ गर्नुहोस् त। लाइभ सेयर कटङटङ गर्नु त 10 मिनट हो। अब होस्ट बन्न पर्ला जस्तो छ है, यसले यसलाई बिला बिला ल है ल है भन्न पर्ला जस्तो छ अब।
यो गेस्टको आइडीलाई 200 सक्दिनँ भिडियो हेरेको, सस्तो पैसा दिनुपर्छ, साटो पैसा दिनुपर्छ, नाटक नगर। हजुर छोरा हजुर।
मलाई त यो मान्छेलाई गेस्टमा राखेर मान्छेहरूले भ्युज हालिदिन्छ, त्यो भ्युज हाल्न आउनु भए त म साँच्चै हालिदिन्छु, म खर्च गरेर 15-20 हजार साँच्ची हो, मलाई त आउँदैन र त मात्रै। कसरी हाल्छ गाइज भन्नुहोस् त, मलाई सिकाइदिनु। कोही जान्ने मान्छे हुनुहुन्छ यहाँ, केटा मान्छे? के कसरी हाल्नुपर्छ मलाई त्यो कुरामा मलाई अलिकति एक्ज्याक्टली थाहा भएन।
नामले पाएको
कसलाई थाहा छ मुटुहरू? मलाई त थाहा छैन।
मुटु नै भनिदेऊ त।
मुटु हो यो थाहा छ हजुरहरूलाई? भनिदिनुहोस् त जानेको कुराहरू कसलाई छ ज्ञान?
मलाई फोन गर्न त एकछिन लाइभ राखेर। चुप्पा खाएको हेर्ने
कसले?
नहेर्ने चाहिएन चुप्पा, आफ्नै घरकाले चुप्पा खाँदा खाँदा दिक्क भएको, अर्काको नहेर्ने।
चुप पनि चाहिएन, केही पनि चाहिएन। विदेशको चुप्पा रे, विदेशको चुप्पा, विदेशको उडी उडी चुप्पा त छ्या कति खानु। 2000 भनेको 120 युरो, 20,000 भनेको 120 युरो हो ल।
नामले पाएको कामले पाएको कुमार सुनार दाइको छोरो,
मैले तान्नु पर्छ नि चुप्प दिन नि, अब चुप्प दिन नि कति युरो पर्छ?
नखाऊ माया नलाउ कसम।
मैले हिजोको आजै कति खर्च गरिसकेँ मतलब लाग्यो।
के?
पैसा उडाउँदै हिँड्दै उडाउँदै हिँड्दै मलाई त किन किन मेरो ब्याङ्क एकाउन्टमा त पैसै हुनु हुँदैन। ए उसले हेरिरहेको रहेछ। ए न, त्यस्तो लाज हुन्छ, मलाई त लाज लाग्छ यार। अहँ, अहँ।
कता?
भयो भयो भयो, नदेखाउँ, एक दिन देखाउँला। ठिकै छ, म एक दिन देखाइदिउँला ल। प्यारीलाई धित मर्ने गरी फेरि चुप्प देखाइदिउँला। एक दिन टङ्किस खाइरहेको थियो के, मैले देखाइदिएको थिएँ गाडीमा, अनि देखाइदिए भन्छ।
ल बाई, हा बोल्छ।
ल ऊ सोध्नु न, ऊ त्यो प्यारीलाई कस्तो कुरा गरेको हो। साँच्ची कुरा गर्दा त ख्याल ख्याल भन्छन्, हो कि होइन सोध्नु न।
ल हो रहेछ।
कसमै हो के, यहाँ मतलब हुँदैन। अनि म लाइफ बसेको थिएँ, अनि त्यहाँबाट गाडीमा, अनि त्यहाँबाट ल हेर्नु यहाँको माहौल कस्तो रहेछ र नेपालको माहौल कस्तो रहेछ, ल हेर्नुहोस् त गाइस भनेर देखाइदिएको थिएँ कि सबैले लाज लाग्यो भनेर स्टिकर पठाउँदै थिएँ। अनि मैले झुट बोल्दिनँ नि हो हजुर। मेरो फेरि यहाँ
सानो बच्चालाई किस गरे जस्तो।
म चुप्प दिन्छु ल, भिडियो अन गर्नु, म एउटा चुप्प तान्छु ल। म गिफ्ट हाँ?
पर्दैन पर्दैन। पर्दैन।
म एउटा तान्छु नि, एउटा चुप्प। कति युरो लाग्दो रहेछ? 3 युरो त लाग्दो रहेछ, 3 युरो। म्याकुरी दिदी गएको क्या?